जाम छ है साथीहरू, जामको एरिया कोरिन्टारको जाम है, कति धेरै छ यार। माथि यस्तो डाँडा छ, तल जामै जाम। हाम्रो चाहिँ त्यहाँ बिचमा छ गाडी, हाम्रो चाहिँ हाइस माइक्रो। यति धेरै जाम छ है ल, जाम परेको अवस्था साथीहरू। ल कहाँदेखि कहाँ हेर्ने त, जामै जाम छ। ए माथि डाँडा हेर्ने, आउँदै गरेको अवस्था। ल जाम खुलेर चाहिँ एक साइडबाट आइरहेको छ है। ल जाम पनि भइ बर्को रहेछ। ल उस त साइड पोखरबाट आउँदै गरेको है, यताबाट सब काठमाडौँ जाँदै गरेको अवस्था। यो चाहिँ पोखरबाट आउँदै पुरा टुरिस्ट बस आउँदैछ। ल केटाहरूले चाहिँ बाइक चाहिँ घुराइरहेछ है। जामको चहल पहले पोखराबाट आउँदै गरेको अवस्था। ल भुइँ खुल्दैछ है। ल यताबाट चाहिँ आउँदैछ वान साइड, पुरै खाली आइरहेछ यार बसहरू त। यस्तो जाम छ है, सब जाम भएको एरिया। यस्तो डाँडामाथि अनि कति हो कति हो जाम त बाफरे बाफ। पोखरातिरबाट चाहिँ भुइँ भुइँ आउँदैछ। हामी काठमाडौँ जाने चाहिँ अहिले रोकिरहेको छ है त। ल डह्रो छ जाम। ल यस्तो ठाउँ छ कि बरु पानी पिउनु पर्ला एकछिन त। ल यता तलतिर चाहिँ हेर्न सकिन्छ है, यो तल त्रिशुलीको माथि पुरा होटेलहरू रहेछ है। मजाले यो जङ्गल एरिया। ल हेर्नलाई माथिको डाँडा काँडाहरू यस्तो छ। यो त्रिशुली नदी बगिरहेछ सर। अरे जाम दह्रो रहेछ दिदी, सबै जाम, बाफ्रे बाफ, धुलै पिरो आइरहेछ आमामा। साइड यो मुक्लिन कोरिन्टारको जाम, मुक्लिन कोरिन्टार बाफ्रे बाफ, थोरै छैन है। केटाहरू बुलेट लिएर आइरहेछ सब, अनि फटाट फटाट पुरा बुलेटमा आइरहेछ। बाटो यस्तै छ। ल सब यस्तो तरिकाले आइरहेछ, यस्तो जाम छ है। ल उताबाट चाहिँ आइरहेछ है, यो पोखराबाट आएको है सबै। ल पोखराबाट वान साइड खोलेको छ भने वान साइड गाह्रो छ यो जामले गर्दाखेरि। केटाहरूले फेरि बुलेट पड्काएर हिँड्दा चाहिँ यस्तो जाम छ केटा हो, कहाँ भाग्ने बुलेट पड्काएर। ल पुरा जाममा छ ल। के गर्ने, यस्तो माथि माथि डाँडा छ, घाम छ। अहिले 1 बजेर 36 मिनट गएको छ। ल हेर्नु धुलै पिरो आइरहेको छ। ल कस्तो लाएर कति हो कति हो जाम त, आमामा हेर्नै सकिन्न हो। तान्नुपर्छ जाम कति धेरै छ भन्ने कुराहरू थोरै छैन, मजाले तान्नु पऱ्यो गाउँले। ए हाम्रो साथीभाइहरू यहाँ यस्तो गरेर बसिरहेको के आइरहेछ त यस्तो।
सब परबाट आएको ए ल। बेसी सहर काठमाडौँ आयो ल। एम्बुलेन्स पनि आइरहेछ, दुई त आइरहेछ त नि, के भएछ त नि? इमर्जेन्सी आइरहेछ, एक्सिडेन्ट भयो क्या हो? कपाल भागिरहेछ त नि। यो चाहिँ जामको दृश्य है साथीहरू। ल कन्डिसन यस्तो छ है, ल हेर्नु त बप्पाल, ल सबैले हेर्न सकिन्छ। त्यहाँ बाहिर हावा आइरहेछ सिधै। केटाहरूले बाइक कहाँ कहाँ हालेर हिँडेको ल हेर्नु त। आमामा ठाउँ यस्तो छ यार, यस्तो गाडीहरू पुरै खाली खाली आइरहेछ नि। ल हेर्नु त जाम यस्तो छ है साथीहरू, यस्तो तरिकाले पनि ट्राभल गर्नुपर्ने हुन्छ। यो सबै वान साइड पोखराबाट आएको, अहिले उताको साइड खुलेको छ भने अहिले काठमाडौँबाट जाने साइड रोकिरहेछ है। टपक्कै छ नि जाम त। आमामामा ए जामै जाम छ है, कहाँदेखि तान्न सकिन्छ ल हेर्नु त। यस्तो धुलो भएर आइरहेछ आमामामा, थोरै छैन हौ, ए धुलै धुलो छ नि। अनि वार खुल्न त खुलिरहेछ है, यताबाट त जुइके जुइँ आएको छ है। साइड धुलो पनि लास्टै छ त हे, कति साह्रो धुलो उडाएको, धुलो पनि अति नै। त्यो जाममा चाहिँ हुँदैन होला यस्तो धुलो पनि। आमामामा किन यति साह्रो धुलो उडाएको? ल साथीहरू कन्डिसन यस्तो छ अहिलेको अवस्था है ट्राभलको लागि। Take care everybody. जामको एरिया है, यस्तो दामी त यता पछाडिबाट पो देख्दो रहेछ गाडी।
मान्छेलाई गाह्रै हुन्छ बिचरा।
पछाडिको मान्छेलाई हाँक्कै लिएर आएको है, आफ्नै बनाएको छ। यस्तो स्पिड लिएर आएको है गाडी। यतिकोसम्म काठमाडौँसम्म त बनाउने त हो। गाडीको कन्डिसन के भएको छ नि, क्र्याक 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 आइरहेको छ। रङ रहेछ भगवान् छ ल। यतिको चाहिँ हुनुपर्छ क्या हाइवे, पृथ्वी हाइवे यतिको चाहिँ हुनुपर्छ है ल।
आइसमा आज हो क्या।
पृथ्वी हाइवे
त बनायो
पृथ्वी हाइवे ल।